यो विषयलाई हाम्रो वडाध्यक्षज्यूबाट केही चिज जाओस्।
होइन, वडाध्यक्षसँग जानुपर्ने आवश्यकता छैन।
हाम्रो आज तपाईँले त्यस भन्नु मिलेन जस्तो लाग्छ मेरो विचारमा, होइन? किनभने हाम्रो जनप्रतिनिधिको हिसाबले चाहिँ हामीले वडाध्यक्षजीलाई यहाँ ल्याइरहेको छौँ, उहाँको कुरा त सुन्नुपर्छ तपाईँले।
महानगरको निर्णय भनेको वडा अध्यक्षको पनि निर्णय हो, बुझ्नुभयो? वडा अध्यक्षको पनि निर्णय हो, म मेयर छु।
तपाईँको निर्णय हो वडाध्यक्ष?
उहाँहरूको सबैको सुन्नुहोस् न, तपाईँले त्यो मतलब त्यो क्वेसन गर्ने कुरा तपाईँको अधिकार होइन त्यो।
तपाईँको यसमा
तपाईँ सुन्नुहोस् न पहिला, म चाहिँ ठिक छ, म पनि त तपाईँको जनप्रतिनिधि।
हाम्रो जनप्रतिनिधि हो। त्यही त, उहाँले चाहिँ यो भन्नु पाउनु पर्यो नि।
अब कुरा के भने हाम्रो यो महानगरको निर्णय हो, यो सबै यसको चाहिँ महानगरको मात्रै होइन, नगरसभाको निर्णय हो। तसर्थ यसमा चाहिँ वडा अध्यक्षसँग पिन पोइन्टेडली क्वेसन गर्नुपर्ने आवश्यकता छैन। म महानगरको मेयरको हैसियतले मैले नगर सभासददेखि लिएर वडा अध्यक्षदेखि लिएर उपमेयरदेखि लिएर मेरो स्वयंको पनि मैले जवाफ दिँदैछु। भनेपछि यसमा चाहिँ अब त्यति लामो कुरा गरिरहनु आवश्यकता छैन।
अब हामी कुरा राख्न पाउँछ, हामीले केही राख्न पाउँछ?
होइन, अब तपाईँले कुरा राखिरहनु पर्ने आवश्यकता छैन, त्यही पुरानै कुरा रिपिट हुने हो। किन
यही निर्णय हो, यही निर्णय
यही निर्णय हो।
तपाईँको यही निर्णय हो भने लास्टमा हामी जाउँ त सर।
कसरी?
हामी अहिले जाँदा पनि हुन्छ।
हुन्छ, प्लिज।
हुन्छ, हाम्रो पनि के छ ठिक छ, सबैले भन्नु, सबै यहाँ सुन्नुहोस् है।
हुन्छ। हाम्रो यो निर्णय यही हो।
सरकारको र विकासको जिम्मेवारी भने हजुरको, हजुरले विकासको नाममा स्थानीय व्यक्तिसँग नबुझेर एउटा चाहिँ तानाशाह जस्तो जुन लागू गरिदिन्छ, भोलि शान्ति
त्यो शब्द तपाईँ विथड्र गर्नुहोस् पहिला, होइन भने हुँदैन। तपाईँ त्यो शब्द पहिला प्लिज विथड्र गर्नुहोस्।
के आधारमा
सुन्नुहोस्, मैले चाहिँ के भने महानगरको नगरसभाको निर्णय भनेर भन्दाखेरि तपाईँ त्यो शब्द प्रयोग गर्ने।
महानगर
सुन्नुहोस्, पहिला सुन्नुहोस्। तपाईँले चाहिँ हाम्रो सुन्नुहोस्, पहिला सुन्नुहोस्। तपाईँले चाहिँ हाम्रो महानगरको चाहिँ मतलब 3 लाख जनतालाई तपाईँले चाहिँ अवहेलना गर्नुभयो। तपाईँले तानाशाही निर्णय भन्ने
तल
जसले लेखोस् न,
यो तानाशाह
विरुद्धमा जानेलाई तानाशाही भन्छ नि।
हाम्रो तोडमा तपाईँले हामी जनता लान खोज्दै हुन्छ, तपाईँले
लामो कुरा नगर्नुहोस्। तपाईँ सुन्नुहोस्, तपाईँ त्यो शब्द फिर्ता दिने कि नलिने?
म बोल्दै बोल्दिनँ ल भयो।
होइन, तपाईँले बोलिसक्नुभयो, फिर्ता लिने कि नलिने?
अस्ति तपाईँ
सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तपाईँ फिर्ता लिने कि नलिने?
तपाईँ चाहिँ अल्प बुद्धिको प्रकाश तपाईँले सम्बोधन गर्नुहुने। ए हामी चाहिँ तपाईँले तानाशाह प्रवृत्ति देखाउँदै हुनुहुन्छ, तपाईँले देखाउँदै हुनुहुन्छ मेयर साहब, तपाईँले हामीले कुरै गर्न पनि तपाईँको निर्णय नै निर्णय हो।
तपाईँले मेरो 3 लाख जनतालाई
हामी चाहिँ त्यसमा परे कि परेन त? हामी चाहिँ बोल्नै नहुने।
म तपाईँलाई
हामी पनि जनता
कुरा सुन्छु।
मैले फिर्ता लिएँ, मेरो
फिर्ता लियो होइन? अब भन्नुहोस्।
बाँकी
होइन, तपाईँले भन्नुहोस्, तपाईँको कुरा सिद्धेको छैन। कन्सिक्वेन्सेस नबुझिकन तपाईँ
हामी धेरै बुझेछौँ मेयर साहब, यही हेर्नुहोस्, तपाईँ हामीले सबै बुझेर आएको छौँ मेयर साहब, यो हाम्रो प्रोसेस छ, यो बुझ्नुहोस्। तपाईँ यो पढे पुग्छ, तपाईँ के कति बाबाले के पढ्छ भनेर।
सुन्नुहोस्, कुरा सुन्नुहोस्।
तपाईँ हाम्रो कुरै नसुनेर हामी तपाईँ किन सुन्नु पर्यो? किन सुनिराख्नु पर्यो? तपाईँको कुरा हामी किन सुन्ने? हाम्रो सुनेर
धेरै नधम्काउनुहोस्, नसुने नभन्नु हामी जान्छौँ। तपाईँ आफ्नो हिसाबले चल्नुहोस्। तपाईँ मेयर भएको मतलबै भएन।
हामीले तपाईँहरूलाई
जानुहोस् भन्दाखेरि
सुन्नुहोस्, हामीले तपाईँहरूलाई चाहिँ यसको निर्णय हामी तपाईँलाई पछि सुनाउँछौँ भन्यो। हामीले निर्णय सुनाइसक्यौँ। अब तपाईँलाई
हजुर, निर्णय सुने, हामी राख्न दिनेवाला छैन। हामी
उनीहरूलाई राख्दैन यहाँ।
निर्णय हामीले सुनाइसक्यौँ।
हामी बस्दै बस्नु यहाँ। मैले सुनायो।
कुरा निर्णय गरेर जाउँला नि, यहाँसम्म आइसकेपछि एकछिन बस्नु।
होइन, तपाईँले विकल्प भन्नुभयो भने विकल्प हामीसँग तपाईँले माग्नु भएको छैन। हामीले विकल्प पनि हामीले दिने अधिकार हामी जनताको छैन। त्यहाँ विकल्पको रूपमा त्यो विकास हामी त्यो प्रविधिको विरोध गरे होइन हामी।
सुन्नुहोस्, तपाईँहरूले
तपाईँले क्रिमेटोरियम राखिसकेको अवस्थामा पशुपतिमा आज दिनको 20वटा तपाईँ लास ल्याउँछ, भोलि त्यो ठाउँमा तपाईँ 10वटा मात्र लास ल्यायो भने हामी त्यो ठाउँ स्थानीय जनता के गरेर बस्ने? त्यहाँ त्यो ठाउँमा तपाईँ मलामी आउने, सब भावना ल्याउने, हटाउनु पर्दैन।
शङ्खमूल हटाउनु
हाम्रो तपाईँ पुरानोदेखि पहिलादेखि चलिआएको।
तपाईँ हटाउनु भन्नुहुन्छ, हामी के गर्नु? तपाईँ भन्नुहुन्छ हटाउनु भनेर।
निर्णय मात्रै गरिरहनु पर्छ नि, के भन्नु हामीले?
भोलि तपाईँ
विभिन्न
हटाउँ भनिसक्यो यहाँ।
हजुरले हजुरको प्रस्तावलाई अन्य गरेको।
हाम्रो परम्परागत गर्दै चलिआएको हाम्रो तपाईँ गुठीले सञ्चालन गरेर तपाईँको त्यहाँ दिएको छ मसान घाट छ, त्यसलाई चल्नु दिनुहोस्। तपाईँले त्यहाँ यो नयाँ प्रविधि हामीलाई आवश्यक छैन। त्यसमा
तपाईँले भन्ने कुरा होइन,
हामी सबै जनताले भनिरहेको छौँ, मैले भने म जनताले भनिरहेको छु, जनता हुन
पाटनको 50% मान्छेको डिमान्ड हो यो चाहिँ, त्यसमा चाहिँ ठिक छ।
ल्याउँछ ल्याउँछ सबै जनताले
पाटनको 50% मान्छेहरूमा चाहिँ त्यसको उनीहरूको चाहिँ चाहना यो छ, क्रिमेटोरियम
छैन, चाहना छैन,
तपाईँको छैन भने त्यहाँ चाहिँ फ्र्याक्सन निस्किन्छ तपाईँहरू।
छैन, हामी टोलमा सबै
50%मा चाहिँ 49.5 चाहिँ
ठिक छ। तपाईँले एआइए जुन गर्नुपर्छ यो त्यो मलाई एकछिन देखाउनुहोस्, जनताले हेर्न पर्छ नि, देखाउनुहोस्।
होइन, ठिक छ, त्यो तपाईँको सुझाव हो, एआइए गरौँ भनेर
गर्नु पर्यो, त्यो पहिला गर्नु पर्यो,
इम्प्याक्ट एसेसमेन्ट हामी गरौँ।
हजुर, यो पहिला गर्नुपर्ने, अहिले आएर गर्ने होइन। तपाईँको पहिला गरेर तपाईँ
पहिला चाहिँ नक्सा पास गर्ने कि घर बनाउने? पहिला हामी चाहिँ नक्सा पास गर्नुपर्छ भने
एक एकजना बोल्नुहोस्, एक एकजना
हाम्रो
सुन्नुहोस्, यो यसमा चाहिँ तपाईँले सुझाव दिएको कुरा ठिक छ, हामी इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट गरौँला होइन,
यो पहिला गर्नुपर्ने, अब गर्ने होइन, यो पहिला गर्नु, पहिला गरेर तपाईँ यो निर्णय गर्नुपर्ने। हजुरले त्यो बोर्डमा पास गर्नुभन्दा पहिला गर्नुपर्ने, अहिले पछि गर्ने होइन।
जनप्रतिनिधिसँग चाहिँ सरोकारको विषयमा मन्जुरी सहमति त्यहाँ नगर विकास योजना अन्तर्गत चाहिँ घडेरी भनेर चाहिँ नगर विकास ऐन 2045ले त्यो चाहिँ हामीलाई चाहिँ दिएको हो। त्यसमा चाहिँ हामीले चाहिँ सबैले कन्ट्रिब्युट गरेर त्यो जग्गाले चाहिँ सुन्नु न पहिला
सुन्नुहोस् न, तपाईँहरूको त्यो शंखमूल जस्तो ठाउँमा सिभिल वर्कले चाहिँ सम्बोधन गराउने हामी प्रयास गर्छौँ। योभन्दा अर्को विकल्प चाहिँ
हाम्रो प्लानिङ एरियालाई तपाईँ मान्छे पोल्ने एरिया बनाउने
अब
यो सुन्न आएको होइन हामी।
यो चाहिँ
हामीलाई चाहिँदैन, तपाईँको निर्णय हामीलाई चाहिँदैन।
हामी हाम्रो अनुरोध गर्न आएको हो, निर्णय सुन्न आएको छ।
भोलि चाहिँ के हुन्छ त्यो चाहिँ तपाईँकै जिम्मेवार हुन्छ।
जनप्रतिनिधि।